दर्शकबिन, सुरु गरौँ आजको पहिलो खबरबाट। पार्टीको नेतृत्वमा युवालाई ल्याउनु पर्छ, झलनाथ खनालको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्न आवश्यकता रहेको बताएका छन्। पार्टीको कोशी प्रदेश समितिले आयोजना गरेको पार्टी एकता तथा परीक्षण कार्यक्रममा उनले अब पार्टीको नेतृत्वमा युवा आउनुपर्ने बताएका हुन्। उनले देश सङ्कटमा रहेकोले सङ्कटबाट मुक्ति दिलाउन युवाहरूलाई अगाडि सार्नुपर्ने बताएका छन्। उनले देशका सबै प्रमुख राजनीतिक दलभित्र गम्भीर आन्तरिक सङ्कट देखिएको बताएका छन्। नेपाली काङ्ग्रेस दुई चिरामा विभाजन रहेको उल्लेख गर्दै उनले काङ्ग्रेस अहिले एकताबद्ध भएर प्रभावकारी ढंगले अघि बढ्न सक्ने अवस्था नरहेको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैगरी जोरपाटीको मन्दिर परिसरमा एक पुरुष मृत भेटिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी चोक स्थित जोरपाटी मन्दिर परिसर एक युवा पुरुषको शव मृत अवस्थामा फेला परेको छ। प्रहरी अनुसार शनिबार दिउँसो उनको शव मृत अवस्थामा भेटिएको हो। नेपाली प्रहरी केन्द्रीय समाचार कक्ष अनुसार मृत भेटिएको व्यक्तिको पहिचान भने खुलेको छैन। प्रहरीका अनुसार मृत भेटिएका व्यक्ति अन्दाजी 52 वर्षीय रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, यसैगरी विदेश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ। वैदेशिक रोजगारीका आकर्षण तलबको प्रलोभनमा परी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा दुईजनालाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 32 बस्ने काभ्रे पाल्चोक मण्डन देवपुर नगरपालिका 12 घर भएका 37 वर्षीय नवीन लामा र काठमाडौँ महानगरपालिका 32 बस्ने सल्यान शारदा नगरपालिका 2 घर भएका 50 वर्षीय रमेश रेउ रहेका छन्। पक्राउ परेका मध्ये नवीनले मलेसिया पठाइदिन्छु भन्दै 3 जना पीडितबाट 14 लाख रुपैयाँ र रमेशले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 3 लाख रुपैयाँ लिएको सम्पर्कविहीन भएको बताइएको छ। त्यसपछि पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका खटिएका प्रहरीले नवीनलाई काठमाडौँ महानगरपालिका 26बाट र रमेशलाई काठमाडौँ महानगरपालिका 29बाट पक्राउ परेको हो। उनीहरूलाई आवश्यकता अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। सही कुरा बोल्ने हुँदैन, सत्ताधारी हुल्याहरूको आक्रमण सुरु भइहाल्छ, केपी शर्मा ओलीको भनाइबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा रहेकाहरू सत्य दबाउने खेलमा लागेको भन्दै सत्ता प्रतिवाद गर्न अपिल गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अराजकता भर्दै आएको बताउँदै ओलीले यस्ता आग्रह गरेका हुन्। एमाले बागमती प्रचार विभागले नगरकोटमा आजबाट आयोजना गरेको पार्टीको जनसङ्गठन समन्वयन संयन्त्र कार्यशालाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। उनले रासपालाई भोट हालेर बहुमत दिएकोमा छोटो समयमा नै जनतालाई पश्चाताप भइसकेको तथ्याङ्कलाई गहिरोसँग आत्मसात गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैगरी अर्को विशेष प्रसङ्ग रहेको छ। संसद, सर्वोच्च, सिंहदरबार र राष्ट्रपति भवन जलाउन पेट्रोलियम पदार्थ प्रयोग भएको पुष्टि। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार र राष्ट्रपति भवनमा भएको आगजनीमा पेट्रोलियम पदार्थ प्रयोग भएको फोरेन्सिक परीक्षणबाट पुष्टि भएको छ। नेपाल इन्भेस्टिगेसन मल्टिमिडिया जर्नल नेटवर्कले प्राप्त गरेको भारतको नयाँ दिल्ली स्थित सेन्ट्रल फोरेन्सिक ल्याबोरेटरीको परीक्षण प्रतिवेदन अनुसार आगजनी भएका विभिन्न स्थानबाट सङ्कलन गरिएका 16 नमुनामा पेट्रोलियम हाइड्रोकार्बनका अवशेष भेटिएको छ। परीक्षणका लागि पठाइएको एउटा झोल पदार्थ पेट्रोल रहेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार परिसरका जलेका मन्त्रालयहरूमा भवन तथा राष्ट्रिय भवन लगायत स्थानहरूबाट खरानी, आङ्गर, माटो जलेका तर काठ र कपडाका नमुना सङ्कलन गरी भारत पठाइएको थियो। यसैगरी रसायन शास्त्री डाक्टर बसन्त गिरीका अनुसार पेट्रोलियम पदार्थको अवशेष भएको नमुनामा हाइड्रोकार्बन भेटिनु पेट्रोलियम पदार्थ भएको संकेत हो। नेपाल सरकारले भारतसँग समन्वय गरी नमुना परीक्षण गराएको भए पनि उक्त फोरेन्सिक प्रतिवेदन सार्वजनिक गरेको छैन। भदौ 23 र 24 गतेका घटनाबारे जाँचबुझ गर्न गठित आयोगले पनि फरेन्सिक प्रतिवेदन प्राप्त नगरेको जनाएको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माको नमुना परीक्षणका लागि पठाइएको जानकारी पाए पनि प्रतिवेदन आयोगले उपलब्ध नगराइएको बताइएको छ। आयोगले भविष्यमा यस्तो नमुना नेपालमै परीक्षण गर्न सकिने प्रयोगशाला व्यवस्था गर्न सुझाव दिएका छन्। निजामतीको खोज अनुसार भारतको गृह मन्त्रालय मार्फत फरेन्सिक प्रतिवेदन माघ 26 गते नेपालको परराष्ट्र मन्त्रालयमा आएको थियो। परराष्ट्र मन्त्रालयले माघ 29 गते उक्त प्रतिवेदन गृह मन्त्रालयमा पठाएको थियो। प्रयोगशालाले माघ 3 गतेदेखि परीक्षण सुरु गरी माघ 16 गते प्रतिवेदन तयार गरेको थियो। जेनजी आन्दोलनका क्रममा देशभर सरकारी, निजी तथा सामुदायिक गरी 2671 भवनमा तोडफोड तथा आगजनी भएको राष्ट्रिय योजना आयोगको क्षति मूल्याङ्कन प्रतिवेदनमा उल्लेख गरिएको छ। तीमध्ये 2134 सरकारी भवन रहेको जनाइएको छ। आन्दोलनका क्रममा सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो तथा तस्बिरमा समेत संसद भवन सहित विभिन्न स्थानमा पेट्रोल बम प्रयोग भएको देखिन्छ। निजामतीले सङ्कलन तथा विश्लेषण गरेका यस्ता हस्तक्षेपमा प्रदर्शनकारीहरूको हातमा पेट्रोल तथा पेट्रोल बम देखिएको उल्लेख गरेको छ।
दर्शकवृन्द नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी गरिमा चौधरीको हत्यारालाई कारवाही हुन्छ तर तत्काल मृत्युदण्ड असम्भव छ, गृहमन्त्रीको भनाई। गृहमन्त्री सिद्धन गुरुङले 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि गरिएको जघन्य हत्याको घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै सरकार निष्पक्ष अनुसन्धानमा जुटिरहेको स्पष्ट पारेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक वक्तव्य जारी गर्दै मन्त्री गुरुङले अबोध छोरीमाथि भएको क्रूर अपराधले आफूलाई अत्यन्त दुखी र स्तब्ध बनाएको उल्लेख गरेका छन्। बालिका गुमाउनु पर्दाको पीडा सम्पूर्ण समाजमा भएको भन्दै उनले यस घटनालाई लिएर आमाहरू, महिलाहरू र आम नागरिकमा देखिएको आक्रोशलाई सरकारले पूर्ण रूपमा महसुस गरेको बताएका छन्। गृह प्रशासनको घटनाको पहिलो दिनदेखि नै सक्रिय रहेको दावी गर्दै उनले विगतका अनुभव तथा कमी कमजोरीबाट पाठ सिक्दै अनुसन्धानलाई अघि बढाइसकेको जानकारी दिएका छन्। मन्त्री गुरुङका अनुसार मुख्य आरोपीहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान जारी राखिएको छ। यसका साथै घटनाको प्रारम्भिक चरणमा प्रहरीबाट भएको भनिएको लापरवाहीबारे समेत छानबिन र कारवाहीको प्रक्रिया अघि बढाएको उनले स्पष्ट पारेका छन्। पीडित परिवारको थप जाहेरीका आधारमा अन्य 4 जनालाई समेत पक्राउ गरी सोधपुछ भइरहेको गृहमन्त्रीले बताएका छन्। दोषीलाई कडा सजायको माग गर्दै नागरिक स्तरबाट उठेको आक्रोश सम्भावना भए पनि नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिवादका कारण तत्काल मृत्युदण्ड दिने कानुनी अवस्था नरहेको उनले स्पष्ट पारेका छन्। तर बालबालिका तथा महिला विरुद्ध हुने यस्तो गम्भीर अपराध कानुनी बाधा हटाउन सरकार गम्भीर रहेको उनले उल्लेख गरेका छन्। यसका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आवश्यकता कानुनी संशोधन मसौदा तयार गरी संसदीय प्रक्रियामा लैजाने तयारी गरिरहेको उनले जानकारी दिएका छन्। गृहमन्त्री गुरुङले संवेदनशील घटनालाई राजनीतिकरण नगर्न र अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न समेत आग्रह गरेका छन्। उनले आम नागरिकलाई आफ्नो आक्रोशलाई न्यानो शक्तिमा बदल्न र कानुनी अनुसन्धानको प्रक्रियालाई सघाउन अपिल गरेका हुन्। दर्शकवृन्द, यसैगरी पूर्व प्रधानमन्त्री देउवालाई पक्राउ गर्न तयारीमा सरकार। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा पक्राउ गर्न तयारी भइरहेको दावी गरिएको छ। उच्च सरकारी स्रोतलाई उद्धृत गर्दै आइतबारसम्म देउवालाई पक्राउ गर्न विषयमा सरकारभित्र छलफल भइरहेको जनाइएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतको पक्राउ अनुमति दिए पनि सर्वोच्च अदालतले उक्त अनुमति निष्क्रिय हुने गरी आन्तरिक आदेश जारी गरेको थियो। नयाँ कानुन प्रक्रियाबाट विशेष अदालत मार्फत पक्राउ पुर्जी जारी भएमा देउवालाई पक्राउ गर्न सकिने सम्भावना रहेको बताइएको छ। करिब 5.5 महिना विदेश बसेर साउन 28 गते नेपाल फर्किएका देउवामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यसैगरी रवि लामिछानेलाई हर्कको सुझाव, तुरुन्तै सरकारको नेतृत्व गर्नुहोस्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले रासपा सभापति लामिछानेलाई प्रधानमन्त्री बन्न सुझाव दिएका छन्। रासपा वरिष्ठ नेता बालेन शाह नेतृत्व सरकारबाट देश नबन्ने उनको भनाइरहेको छ। सभापति लामिछानेलाई आग्रह गर्दै उनले भनेका छन्, तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ। यो सरकार रहिरहने हो भने न सुशासन हुन्छ र विकास हुँदैन। जनतालाई ग्यास समेत।
दिन नसकेको सरकारबाट अपेक्षा गर्न नसकिने उनको भनाइ रहेको छ। दर्शकवृन्द, यसैगरी 24 घण्टामा देशभर 3 जनाको मृत्यु, सवारी दुर्घटनामा 133 जना घाइते। पछिल्लो 24 घण्टामा देशमा विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 133 जना घाइते भएका छन्। नेपाल प्रहरीले दिएको जानकारी अनुसार दुर्घटनामा सुदूरपश्चिम, लुम्बिनी र मध्य प्रदेशमा एक एक जनाको मृत्यु भएको छ। यस्तै देशभर भएका दुर्घटनामा 133 जना घाइते भएका छन्। जसअनुसार मध्य प्रदेशमा 31 जना घाइते भएका छन् भने कोशीमा 31 जना, बागमतीमा 5 जना, लुम्बिनीमा 15 जना, सुदूरपश्चिममा 21 जना र कर्णालीमा 2 जना घाइते भएका छन्।